हेलो गाइज, फाइनली हाम्रो युनिभर्सिटी सुरु भइसकेको छ, सेकेन्ड सेमेस्टर स्टार्ट भइसकेको छ होइन। अनि नजारा यस्तो छ, हिउँको थुप्रो यता यस्तो छ होइन। अनि आजभोलि त बानी परिसक्यो। पहिला चाहिँ मलाई सुरुमा चाहिँ एकदम चिसो भएको थियो होइन, तर टोपी अनि त्यस पछाडि पन्जा चाहिँ लगाउनु पर्छ। पन्जा यहाँ मेरो यहाँ ब्यागमा छ। अनि यो ब्यागमा चाहिँ होइन मैले चटपटी बनाउने सामानहरू बोकेर हिँडेको छु। अनि एकदम धेरै नै टाउको दुखिराखेको थियो कि, अनि कहिलेकाहीँ चाहिँ क्लासमा निदामा एकदम धेरै जाँदा भइरहेको हुन्छ, त्यो बेलामा चाहिँ चटपटी खाने अनि अर्को क्लास स्टार्ट गरेँ मान्छेको। त्यसै सधैँभरि चाहिँ लिइराखेको हुँदैन, नेपालबाट पठाएको अलिअलि सामान पनि छ नि त आजभोलि, अनि त्यही भएर पनि हो होइन। नत्र त धेरै भइसक्यो यहाँ कसरी चटपटी खाने, न भुजा पाउँछ न चाउचाउ पाउँछ, पाउनु त पाउँछ, अर्कै खाले पाउँछ चाउचाउ। दालमोटहरू पनि मैले भेटेको छैन अहिलेसम्म। अलिअलि मम्मीले पठाइदिनु भएको छ, मम्मीहरूले पठाइदिनु भएको छ, भाइले किन लगाएको थियो कि मेन मैले चाहिँ होइन। अनि त्यही भएर अस्ति नै फोटो बनाएर खाएको थियो। अनि आज चाहिँ युनिभर्सिटीमा गएर बनाएर खान्छौँ। त्यही हो गाइज, फाइनली मेरो युनिभर्सिटी सुरु भइसकेको छ। एक्चुअली यो चाहिँ यताउता छ नि, यो हिउँको थुप्रो हो होइन। यता क्लास बाटोहरू सफा गर्न, बाटोमा त मान्छेहरू हिँड्नु पऱ्यो, गाडीमा पनि हिँड्नु पऱ्यो। अनि हिउँ धेरै पऱ्यो भनेपछि चाहिँ हिउँ चाहिँ सानो साइड लगाउँछ। अनि एक्चुली म प्रायः जस्तो चाहिँ हल्का हल्का चाहिँ ढिलै हुन्छु कि होइन। अनि त्यही भएर चाहिँ म साथीहरूलाई नभनेर एक्लै एक्लै हिँड्छु, किनभने मैले गर्दा उनीहरू ढिला नहोस् होइन। अनि उनीहरू टाइममा उठेको हुन्छ, टाइममा निस्केको हुन्छ, अनि मलाई कुर्दा ढिला हुन्छ भनेर त्यही भएर म चाहिँ एक्लै एक्लै गइराखेको। अन्त दुईवटा साथी छ हाम्रो यता यो एरियामा चाहिँ। फेरि आफूलाई यति नराम्रो लाग्छ आफ्नो कारणले गर्दाखेरि कसैलाई ढिला भयो। अनि अब कहिलेकाहीँ फेरि छिटो उठ्यो भने छिटो पनि गइन्छ, कहिले कहिले ढिलो ढिलो पनि गइन्छ। मेरो यस्तै हो भने कहिले छिटो हुन्छ कहिले ढिलो हुन्छ। त्यही भएर एक्लै हिँडिरहेको छु गाइज। हेर्नु हिउँको थुप्रो यस्तै छ, यस्तै छ, यस्तै छ। बिहानको 8 बज्न आँट्यो। फाइनली गाइज म युनिभर्सिटी पुगिसकेको छु। म यहाँ साइलेन्ट रुममा छु। अब चाहिँ एकछिन टिफिन डब्बाहरू त्यहाँ राखेर चाहिँ होइन मस्तले रुममा गएर पढ्नुपर्ने हुन्छ। अनि त्यस पछाडि अर्को के के छ मेरो चाहिँ भोलिन्टियर कति छ भने भोलिन्टियर गरेर अनि घर जानुपर्ने हुन्छ। बिदामा यति धेरै मोटा हो कि, यति धेरै मोटाएको हो कि, धेरै त होइन, धेरै त होइन। म नेपालमा लास्ट टाइम चेक गर्दाखेरि 47 थिएँ, त्यस पछाडि चेक गर्दाखेरि 52, 53 यस्तै पुगेको थिएँ। अनि त्यस पछाडि चाहिँ यहाँ अस्ति सुई लगाउँदा चेक गर्दाखेरि चाहिँ होइन 55 केजी, आमा म 55 केजी पुगिसकेको छु गाइज। त्यही हो, म क्लास फटाफट जान्छु। हेलो गाइज, फाइनली होइन युनिभर्सिटी सकेर घर फर्किँदैछु। एउटा भोलिन्टियर गरेँ होइन, यहाँको चाहिँ 7:20 भएको छ, तर एकदम धेरै अँध्यारो भइसकेको छ होइन। अँध्यारो त कति बजी भएको थियो भन्दाखेरि लगभग लगभग 5 बजीतिर भइसकेको थियो होला। अनि त्यही हो गाइज, आज चाहिँ क्लास रमाइलो भयो होइन, तर अलिकति कन्टिन्यू एउटै टिचरको कन्टिन्यू 3 घन्टा क्लास भयो कि, बिचमा कफी ब्रेक हुँदै होइन, यसो भए चाहिँ अलिकति झ्याउ लाग्दो रहेछ। अनि त्यस पछाडि अब हाम्रो प्र्याक्टिकल्स पनि सुरु हुन्छ अप्रिलमा होइन। अनि त्यो बिचमा चाहिँ यो दुइटा medical theory and health promotion, यो दुइटा च्याप्टरको चाहिँ पढाइ भइराखेको छ अहिले चाहिँ। अनि क्लिनिकल ट्रेनिङ पनि हुन्छ होला होइन। त्यो सब चाहिँ फटाफट भइराखेको छ। सेकेन्ड सेमिस्टर पनि के के गर्दा सकिहाल्छ है। यस्तै यस्तै गर्दाखेरि 3.5 वर्ष छिटो सक्यो हुन्छ जस्तो भइराखेको छ मलाई चाहिँ होइन। त्यही हो गाइज, हिँडिराखेको छु। आज चाहिँ मलाई यस्तो गाह्रो भएको छ नि, यस्तो गाह्रो भएको छ नि। के भयो भन्दाखेरि चाहिँ होइन, एक्चुली होइन, के भयो भन्दाखेरि यस्तो रातो बलेको छ नि नजाने, ट्याक्क लगाएर दाब्ने अनि त्यसरी हरियो बल्छ जाने होइन।
एक्चुअली के भयो भन्दाखेरि चाहिँ बिहान मैले ओट्स मात्रै खाएर आएको थिएँ, पानी पिएर ओट्स खाएर आएको थिएँ। अनि आयो अनि क्लास लियो, अनि बिचमा कफी ब्रेकमा नास्ता खानु त हुँदैन नि त, खाएन। अनि बिचमा ब्रेक भएको थियो, त्यो टाइममा फेरि तेगु भन्ने त्यो रजिस्ट्रेसन गर्दाखेरि त्यहाँ व्यस्त भयो कि। अनि 15 मिनट बसेको थियो, 15 मिनटमा रचना लिएर आएको चाहिँ ऊ खायो कि हामीले चाहिँ फिस खायो। अनि मैले चटपटे बनाउने सामानहरू गरिरहेको थिएँ, अनि चटपटे बनाउनु टाइम लाग्छ नि त, अनि खाएन नि त। अनि एक गुरी हाम्रो क्लास कति बजी सक्यो भन्दाखेरि चाहिँ हाम्रो क्लास चाहिँ 3 बजीतिर सक्यो। केही पनि नै कि त्यो ओट्स र पानी अनि त्यो गाजर अनि उसले चाहिँ फलफुलहरू लिएर आएको त्यति है, त्यति त केही पनि भएन कि। अनि यस्तो ग्यास्ट्रिक भएर यस्तो गाह्रो भएर पेट दुखेर औषधि खाएको छ रहेछ म, यस्तो गाह्रो भएको छ गाइस। कालु चाहिँ घरमै हुनुहुन्छ, गएर चाहिँ अब कालुले खाना बनाउनु भयो भने चाहिँ ठिकै छ होइन, खानासाना मस्त खाएर असाइनमेन्टहरू सघाउनु पर्ने छ। कालुलाई पनि गाह्रो यस्तो हुँदो रहेछ क्या, बिहान खाना नखाएर गइन्छ नि त। हामी दुवैजना चाहिँ बिहान अब 8:15 क्लास हुन्छ, 7 ढिलामा 6:30 बजी त उठेर 7:30 बजीसम्म निस्किसक्नु पर्ने हुन्छ होइन। अनि त्यही भएर चाहिँ नि अब फ्रेस भएर कपडा लगाउँदा ठिक्कै हुन्छ है। नास्ताहरू अब जे छ त्यही काचुङ कुचुङ थोरै थोरै खाइ निस्किनुहुन्छ। अनि क्लासहरू एकदम हुन्छ क्या, एकदम क्लास भइरहेको हुन्छ कन्टिन्यू। अनि बिचमा ब्रेक, थोरै ब्रेक हुन्छ, त्यो बिच ब्रेकको टाइममा केही पऱ्यो भने नि खान भ्याइँदैन कि। मलाई फेरि नि टोपी लगाउने बानी नभएर यो टोपी यस्तो फनी देखिन्छ नि, मलाई त सेम केटा जस्तो देखिन्छ। अनि यहाँ बाटोमा कोही नै छैन, म एक्लै छु। यो जङ्गल, यो रुख यता देखिँदा पनि रहेछ रुखहरू, यो रुख, केही गाडीहरू, यो हिउँ, यो बाटो अनि आरती। एक्लै हिँड्न यति मन पर्थ्यो कि अहिले त एक्लै हिँडिराख्नु पऱ्यो कि, यति मन पर्थ्यो कि त्यो कुरा पनि पुरा भयो। फाइनली गाइस रुम चाहिँ आइपुगेँ। अब चाहिँ कालु चाहिँ खाना बनाउँदै हुनुहुँदो रहेछ होइन। अनि मेरो चाहिँ काम छ एउटा, त्यो काम फटाफट सकेर चाहिँ छिटो सुत्नु पर्ने छ, किनकि भोलि क्लास फेरि 8:15 देखि चाहिँ छिटो निस्किनु पर्ने छ नि त, निद्रा नपुगेर यस्तो गाह्रो भइरहेको थियो टाउको दुखेर। त्यही हो गाइस, फाइनल घर पनि आइसकियो। यहाँसम्म हेरिदिनु भएकोमा thank you so much guys, lots of love, keep watching my video and keep supporting me.